मंसिर अन्तिम साता बसेको महासमिति बैठकले विधान परिमार्जन सहित पारित गर्न केन्द्रीय समितिलाई अधिकार प्रत्यायोजन गरेको थियो। महासमिति बैठकमा जिल्ला सभापतिहरूले राखेको केन्द्रीय पदाधिकारी तथा सदस्य निर्वाचनबाटै महाधिवेशन प्रतिनिधि हुनुपर्ने प्रस्तावलाई महासमितिले स्वीकार गरेको थियो। महासमितिले यो विषयलाई विधानमा समेट्दै पारित गर्ने अधिकार केन्द्रीय समितिलाई दियो। तर सभापति सहित केही नेताहरू केन्द्रीय सदस्य स्वतः महाधिवेशन प्रतिनिधि हुनुपर्ने अडानमा देखिएका छन्। तर पौडेल पक्षका नेताहरू र कृष्णप्रसाद सिटौला समूहले भने महासमितिको म्याण्डेट र जिल्ला सभापतिको प्रस्ताव अस्वीकार गर्न नहुने पक्षमा देखिएका छन्। संस्थापन पक्षले फोरम लोकतान्त्रिक समेत कंग्रेसमा विलय भएकाले उनीहरूलाई समेट्न समेत पुरानै प्रावधान कायम हुनुपर्ने तर्क गरिरहेको छ।
जिल्ला सभापति ओडामै हार्यो भने जिल्ला अधिवेशन कसरी हुन्छ? केन्द्रीय सभापति ओडामै हार्नुभयो भने केन्द्रीय सभापतिको अधिवेशन कसरी हुन्छ? त्यसैले वैज्ञानिक दृष्टिकोणबाट पनि जुन जुन तहका पदाधिकारी सदस्यहरू हुन् एक अवधिका लागि त्यो त्यो अधिवेशनमा सदस्य हुन पाउनुपर्ने वैधानिक प्रावधान राख्दा पार्टीको हित पनि हुने र पार्टीमा एकता गर्न आउने अन्य पार्टीका सदस्यहरूको पनि सम्मान हुने देखिएको भएको हुनाले यो जायज छ भन्ने मेरो पनि राय छ।
तर संस्थापन इतर पक्ष यो मान्न तयार छैन। संस्थापन इतर पक्ष लोकतान्त्रिक पार्टी निर्वाचनबाट भाग्न नहुने बताउँछ। पुरानै प्रावधान राखिए महासमितिको म्याण्डेट प्रतिकूल हुने कतिपयको तर्क छ।
एउटा त केन्द्रीय पदाधिकारी र सदस्यहरू तल्लो तहबाट निर्वाचित भएर जानुपर्छ भन्ने एउटा सुझाव छ र अर्को पार्टीभित्रको रिजर्भेसनमा र समानुपातिकमा जाँदा दोहोऱ्याइरहनु हुँदैन, सबैको पालो आउनुपर्छ। यो दुईटा विषय मलाई लाग्छ बहुमतका साथ उठ्या हुनाले यसलाई ग्रहण गरेर नै यसलाई अन्तिम रूप दिनुपर्छ र विधानमा लागू गर्नुपर्छ। यसमा धेरै सोचिरहनुपर्छ भन्ने लाग्दैन। यसले कार्यकर्ता र नेताहरूको बीचको अन्तर सम्बन्ध अझ बढ्छ।
कंग्रेस केन्द्रीय समितिमा सभापति देउवाको सहज बहुमत छ। त्यसमा पनि रामचन्द्र पौडेलको भित्री साथ पाए सभापति देउवालाई आफू अनुकूल विधान पारित गर्न सहज हुनेछ। सभापति देउवा पुनः 14औं महाधिवेशनमा नेतृत्वमा पुग्ने रणनीतिमा छन्। यसैगरी वरिष्ठ नेता पौडेल पनि 14औं महाधिवेशनमा नेतृत्वमा पुग्ने मुडमा छन्। दुवै पक्ष आफू अनुकूलको विधान बनाउने कसरतमा देखिन्छन्। यसले कंग्रेसमा पुनः चरम विवाद उत्पन्न गर्ने निश्चित छ। क्यामेरामा कान्छा डंगोलका साथ हेमराज खड्का, काठमाडौँ।